Krishna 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 Hare Hare, Hare Ram Hare Ram, Ram Ram Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram, Ram Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram, Ram Ram Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram, Ram Ram Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram, Ram Ram Hare Hare. Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol. Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol. Jai Radhe Jai Radhe Jai Radhe Jai Shri Radhe. Jai Radhe Shyam Jai Radhe Shyam Radhe Shyam Jai Radhe Shyam. Jai Vrindavan Dham Jai Vrindavan Dham Vrindavan Dham Jai Vrindavan Dham. Jai Jagannath Jai Jagannath Baladeva Jai Subhadra Mai. Hari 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 Bol. Jai Jai Radha Raman Hari Bol. मन हरि बोल। जय जय राधा हरि बोल। जय जय राधा रमण हरि बोल। हरि बोल। बोल। जय जगन्नाथ। हरे कृष्ण। समादरणीय भक्त सज्जनवृन्द, टिभी लजिकल कृष्णमा यहाँहरू सबैलाई यो खुसी बाँड्न चाहन्छु, यो आनन्द बाँड्न चाहन्छु। यो वास्तवमा हाम्रो जीव आत्माको आनन्द हो। जब हाम्रो आत्मा आनन्द, हाम्रो आत्मामा आनन्द आउँछ, हाम्रो जीवात्मा आनन्दित हुन्छ भगवानको नाममा, भगवानको कीर्तनमा, भगवानको यशमा। तब श्रीकृष्ण जो आनन्द स्वरूप हुनुहुन्छ, परम आनन्द घन हुनुहुन्छ, उहाँको त्यो आनन्दको हामी पनि हिस्सा बाँड्न पुग्दछौँ। र त्यो आनन्दको हिस्सा बाँडेको कारणले गर्दाखेरि तपाईँहरू सबैले देखिरहनु भएको छ कि भक्तहरू कति उत्साहका साथ, कति प्रेमका साथ, कति प्रेमोन्माद भएर, पागल भएर कसरी नाचिरहनु भएको छ। लोक लज्जाको कुनै मतलब छैन। लोकले मलाई के भन्ला, मानिसले मलाई के भन्लान्, बस त्यो कुनै मतलब छैन। वास्तवमा यो हो दिव्य आनन्द। जबसम्म मानिसले दिव्य आनन्द प्राप्त गर्दैन तबसम्म मानिसमा लोक लज्जा हुन्छ, लाज लाग्ला भन्ने डर हुन्छ, यो त्यो अनेक कुरा मान्छेको मनमा आउँदछ। तर यहाँ भक्तहरूको मनमा कुनै पनि कुरा आएको छैन। सबजना प्रमत्त भएर, उन्मत्त भएर भगवानको नाममा नाचिरहनु भएको छ, भौतिक जगतका सम्पूर्ण कुराहरूलाई भुलेर। हेर्नुहोस्, आज यो जगन्नाथ रथयात्रा भइरहेको छ। म फेरि पनि जानकारी गराउन चाहन्छु, यो रथयात्रा कहाँबाट भइरहेको छ भन्दाखेरि हाम्रो चाबेलबाट नारायणटारसम्म, अर्थात् चाहिँ माथि गोकर्ण, लगभग लगभग गोकर्णसम्मको यो रथयात्रा भइरहेको छ। जगन्नाथ भगवान्लाई, जगन्नाथ को हुनुहुन्छ भन्दा जगन्नाथ साक्षात् भगवान् श्रीकृष्ण हुनुहुन्छ। र जगन्नाथ रथयात्राको बारेमा बताउनु पर्दा जगन्नाथपुरी धाममा यदि हजुरहरू जानुभएको छ भने त्यहाँ प्रतिवर्ष यो जगन्नाथ रथयात्रा कार्यक्रम हुने गर्दछ।
र प्रभुपादजीको कृपा, महान भक्तको कृपा भनिन्छ, कृष्णभन्दा पनि कृष्णका भक्तहरूको दया र कृपाले गरेर संसारमा भगवानको भक्त बन्न सकिन्छ। र श्री प्रभुपादजीको कृपाले आज यो जगन्नाथ रथयात्रा सम्पूर्ण विश्वभरि नै यसै गरी मनाइने गरिन्छ। र हाम्रो नेपालमा पनि प्रतिवर्ष अनेक दर्जनौँ जगन्नाथ रथयात्रा हुने गर्दछ विभिन्न सहरहरूमा। काठमाडौँ, पोखरामा अहिलेसम्म भइसकेको छैन तर हुने तयारीमा छ। काठमाडौँमा, धरानमा र त्यसै विराटनगरमा अनेकौँ स्थानमा यो जगन्नाथ रथयात्रा भइरहेको छ। र यो जगन्नाथ रथयात्रा भनेको यस्तो विशेष कार्यक्रम, यस्तो विशेष शोभायात्रा हो कि भगवान् श्रीकृष्ण जो मन्दिरमा अल्टरमा निवास गर्नुहुन्छ, हुन त भगवान् श्रीकृष्ण सर्वत्र हुनुहुन्छ, उहाँ कण कणमा हुनुहुन्छ, अणु अणुमा हुनुहुन्छ, तर पनि यो विशेष स्वरूपमा भगवान् श्रीकृष्णले सडकमा यात्रा गरिरहेका सम्पूर्ण यात्रुहरूलाई यस दिन एकदमै दिव्य दर्शन दिनुहुन्छ। हेर्नुहोस् है, हजुरहरू सबले दर्शन गर्नुहोला, दिव्य दर्शन दिनुहुन्छ। उहाँले कुनै पनि किसिमको भेदभाव नराखिकन, भगवान्ले कहिले पनि भेदभाव गर्नुहुन्न, उहाँले सबैलाई बराबर देख्नुहुन्छ। समहं सर्वभूतेषु भन्नुभएको छ, म सम्पूर्ण जीवहरूप्रति बराबर छु, समान छु भन्नुभएको छ। सो भगवान्ले आजको दिन चाहिँ अझ विशेष कृपा गर्नुहुन्छ सबैलाई एकदमै। यदि हामी पापी छौँ भने पनि, हामी धर्मात्मी छौँ भने पनि, हामीले जीवनमा जतिसुकै कुकर्म गरेको भए पनि, जसले आजको दिन जगन्नाथ रथयात्राको दिन सडकमा भगवान् जगन्नाथ श्रीकृष्णको नेत्रको दर्शन प्राप्त गर्दछन्, उहाँको नजरमा पर्दछन्, उनीहरू सबको उद्धार हुन्छ, उनीहरू सबले मुक्ति प्राप्त गर्दछन्, श्रीकृष्णको धाम प्राप्त गर्दछन्। सम्पूर्ण पाप राशिहरू उनीहरूको पहाड रूपी पाप राशि नष्ट भएर खरानी भएर जान्छ भनिएको छ शास्त्रमा, जगन्नाथ महात्म्यमा, पुराणहरूमा यसरी बताइएको छ। र जगन्नाथको अर्थ के हो भन्दा जगतका नाथ, जगतका स्वामी, जगतका पति, जगन्नाथ जगतका नाथ हुनुहुन्छ। वास्तवमा जगन्नाथ भनेकै भगवान् श्रीकृष्ण हुनुहुन्छ, अरू कोही पनि होइन। र उनै जगन्नाथ जगतका नाथ, जगतका पति, जगतका स्वामी, जगतका मालिक, पालनहार, जगनहार, उहाँ यति बेला सडकमा उत्रनु भएको छ। भक्तहरू उहाँहरूलाई रथमा तानिरहनु भएको छ। डोरी, जसले यो डोरी तान्दछ, हेर्नु, जसले यो डोरी तान्दछ, यतापट्टि माताजीहरूको साइडमा छ, यतापट्टि प्रभुजीहरूको साइडमा छ। आजको दिन भगवान्ले, अरू दिन भगवान्ले भक्तहरूको जीवनको डोरी तान्नुहुन्छ भने विशेष आज जगन्नाथ रथयात्रामा भक्तहरूले भगवान्को डोरी तान्नुहुन्छ। हेर्नुहोस् है, यो यति विशेष हो। यो यसको इतिहास कुन बेला हुन्छ भन्दाखेरि जब कुरुक्षेत्रको घटनासँग म तपाईँलाई अलिकति सम्बन्धित गराउन चाहन्छु। कुरुक्षेत्रमा जब चन्द्रग्रहणको समय भएको थियो, त्यस समयमा समथिङ लाइक सूर्यग्रहण चन्द्रग्रहणमध्ये एउटा हुनुपर्छ। त्यस समयमा के हुन्थ्यो भन्दाखेरि गोपिनीहरू पनि त्यहाँ जानुभएको थियो चन्द्रग्रहणमा स्नान गर्नको लागि भनेर तीर्थयात्रामा जानुभएको थियो र भगवान् श्रीकृष्ण पनि त्यहाँ आउनुभएको थियो र सबैले भगवान् श्रीकृष्णको बिछोडको महसुस गरिरहनु भएको थियो र त्यहाँ भगवान् कृष्णलाई रथमा राखेर विराजमान गराएर कृष्ण, बलराम र सुभद्रालाई वृन्दावनतिर लिएर जाने तयारी गरियो र लगियो पनि हो। यही दिनको स्मरण गरेर यो जगन्नाथ रथयात्राको आयोजना हुने गर्दछ। सम्पूर्ण ब्रजवासीहरूले, वृन्दावनवासीहरूले श्रीकृष्ण, बलराम र सुभद्रालाई वृन्दावनतर्फ, कुरुक्षेत्रबाट वृन्दावनतर्फ यसै गरेर भव्य कार्यक्रम, भव्य शोभायात्रा गरेर लिएर जानुभएको यो विशेष दिनको स्मरण गर्दै प्रतिवर्ष यसरी एकदमै उत्साहका साथ जगन्नाथ रथयात्राको आयोजना भइरहेको छ। हाम्रो नेपालमा हेर्नुहोस् भक्तजनहरूको कति कति बाक्लो भक्तजनहरूको चाहिँ यहाँ सहभागिता रहेको छ। हेर्नुहोला, सबैले दर्शन गर्नुहोला। जो जो देश विदेश हुनुहुन्छ, टाढा युरोप, अमेरिका, अस्ट्रेलियाबाट हेरिरहनु भएको छ, जापानबाट हेरिरहनु भएको छ, यो हजुरले यो फेसबुक लाइभबाट हेर्दाखेरि पनि हजुरहरूलाई एकदमै यसबाट कृपा प्राप्त हुन्छ, यसबाट अपार पुण्य प्राप्त हुन्छ। त्यसकारण हामी लाइभ आइरहन्छौँ, हामी विविध कार्यक्रमहरू लिएर आइरहन्छौँ। हजुरहरू सबैले हेरिदिनु होला, किनभने मनुष्य चोला आज हो कि भोलि हो कसैलाई थाहा छैन, ग्यारेन्टी छैन। त यदि हामी भगवान्को यो दिव्य अपार सत्सङ्गको लाभ उठाउँछौँ, फाइदा उठाउँछौँ भनेदेखि निश्चय नै हाम्रो जीवनमा धेरै ठुलो आध्यात्मिक प्रगति हुन्छ, धेरै ठुलो आध्यात्मिक प्रगति हुन्छ। हामीले देख्न सक्छौँ कि हामी नेपालीहरूमा यति धेरै हामीहरूले आफ्नो धर्म संस्कृति भुलेका छैनौँ, भगवान्को भक्ति गर्न भुलेका छैनौँ। यो एक प्रमाण देखिएका छौँ हामीहरूले। हेर्नुहोस् त, हरे कृष्ण, भक्तहरूको जनसागर उर्लिएको छ जगन्नाथ रथयात्राको यो विशेष विशेष अभियानको लागि, यो शोभायात्राको लागि, रथयात्राको लागि। हरे कृष्ण। हरे, म एकचोटि अब हजुरहरूलाई जगन्नाथजीको यो विशेष दर्शन, यो अद्भुत दर्शन गराउन लिएर जाँदैछु। कृपया हजुरहरूले सबैले ध्यान दिएर हेरिदिनु होला। नयनमा आफ्नो आफ्नो नयनमा भगवान्लाई सजाउनु होला।
हरे कृष्ण हरे कृष्ण हरे। र आज पनि भगवानको विशेष कस्तो कृपा हेर्नुहोस् त, 3 दिनसम्म एकदमै मौसम खराब भएको, भगवानको शक्ति छैन भनेर कसले भन्न सक्छ? हेर्नुहोस्, 3 दिनसम्म मौसम एकदम खराब भएको, आज बिहानसम्म पनि मौसम खराब भएको, तर आज जगन्नाथ रथयात्रामा काठमाडौँमा हेर्नुहोस् त मौसम हेर्नुहोस्। र वास्तवमा यो पहिलोचोटि होइन, यो बार बार यस्तै भइरहेको छ। 3।